हमलाको हमला, हमलाको हमला, हमलाको हमला,
नमस्कार आदरणीय दर्शक, हाम्रो देशमा संविधान आयो, नयाँ संविधान आयो। नयाँ संविधान कार्यान्वयनको लागि धमाधम निर्वाचन भइरहेको छ र स्थानीय तहको निर्वाचन पहिलो र दोस्रो भइसक्यो। अब तेस्रो निर्वाचन मधेसमा प्रदेश नम्बर 2 मा असोज 2 गते हुँदैछ। पहिलो चरणको निर्वाचनमा एमाले पार्टीले अग्रस्थान कायम गर्यो। दोस्रो चरणको निर्वाचनमा पनि जसरी जुन किसिमको परिणाम आइरहेको छ, एमाले पार्टी पहिलो पार्टी बन्न गइरहेको टीका टिप्पणी नेपाली राजनीति बजारमा सुरु भएको छ। तर शेरबहादुर देउवाको नेतृत्वको सरकारले तीनवटा प्रदेशको निर्वाचन गराइसकेपछि अब सबैको ध्यान छ केन्द्रीय संसदको निर्वाचनतिर, प्रतिनिधि सभाको निर्वाचनतिर, प्रदेशको निर्वाचनतिर, राष्ट्रिय सभाको निर्वाचनतिर सबैको ध्यान केन्द्रित भएको छ। 2074 साल माघ 7 गतेभित्र तीनवटा चुनाव फेरि पनि यो सरकारले गराउनु छ। यसको दायित्व र जिम्मेवारी एकदम गहन छ। त्यसैले आजको कार्यक्रममा हामी देशको राजनीतिको बारेमा, संविधान संशोधन र कार्यान्वयनको बारेमा, चुनावको बारेमा, यसले दिन खोजेको परिणामको बारेमा केही समयको विश्रामपछि पुनः हामी आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
हमलाको हमला,
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी यो कार्यक्रममा शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्छौँ, देशको समस्याको समाधान खोज्छौँ र अहिलेको अवस्थामा भन्ने हो भने पछिल्लो समय गृहमन्त्री भइसकेपछि माओवादी केन्द्रका शक्तिशाली नेता जनार्दन शर्माले एउटा नयाँ योजना ल्याउनु भएको छ, एउटा खाका ल्याउनु भएको छ। गृह प्रशासनलाई व्यापक रूपमा सुधार्नको लागि उहाँले कार्ययोजना पनि ल्याउनु भएको छ, रोडम्याप पनि ल्याउनु भएको छ। 84 बुँदे यो रोडम्यापले साँच्चीकै गृह प्रशासनलाई जवाबदेहितातिर लिएर जाला त? अहिलेको अवस्थामा हाम्रो प्रशासनिक क्षेत्रमा व्यापक सुधार होला त? गृह प्रशासनमा सरुवा बढुवामा धेरै राजनीति हुने गृह मन्त्रालयमा उहाँ मन्त्री भइसकेपछि त्यो रोक्न सक्नुहोला त गृहमन्त्रीले? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा शक्तिशाली गृहमन्त्री जनार्दन शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निकै खुसी हुनुहुन्छ चुनावको परिणाम आइसकेपछि?
सरकारको दायित्व चुनाव सम्पन्न गर्ने हो, त्यसको शान्ति सुरक्षा कायम गर्ने हो, सफलतापूर्वक त्यो कायम गरिएको छ। नेपाली जनताले आफ्ना प्रतिनिधिहरू चुन्ने अवसर पाएका छन्। यो सबैको लागि खुसीकै कुरा हो।
तीनवटा प्रदेशको निर्वाचन गराउनु भयो, तर तपाईँको पार्टीले सोचे जस्तो परिणाम चाहिँ किन आएन?
अब किन आएन भन्ने प्रश्न भन्दा पनि जे परिणाम आयो त्यसलाई स्वीकार गर्नुपर्दछ। आएको परिणामलाई स्वीकार गर्ने हो। कुनै ठाउँमा फल्ना पार्टीले जित्यो त्यो मान्य हुन्न भन्ने कुरासँग म सहमत छैन। जहाँ जुन पार्टीले जित्यो त्यसलाई मान्ने हो, जनताले त्यही मत जाहेर गरे त्यही कुरा मान्ने हो। निर्वाचन शान्तिपूर्ण रूपमा भएको छ, भयरहित ढङ्गले भएको छ, जनताले स्वतन्त्र रूपमा मतदान गरेका छन्। अब जनतालाई कन्भिन्स गर्ने होइन, जनतालाई स्पष्ट गर्ने, मतलाई आकर्षित गर्नेमा विभिन्न ट्रिकहरू पार्टीहरूले लगाएका होलान्। त्यसको अहिले मैले चर्चा यहाँ गरेँ भने उपयुक्त नहोला। जे होस्, जनताले जसलाई मतदान गरे त्यही कुरा नै आजको सत्य हो, त्यसलाई नै स्वीकार्नु पर्दछ।
तर तीनवटा प्रदेशको निर्वाचनमा पहिलो चरणमा पनि तपाईँहरू तेस्रो पार्टी बन्नुभयो र दोस्रो चरणको निर्वाचनले पनि त्यही सङ्केत गरेको छ। माओवादी पार्टी तेस्रो बन्नुको कारण नेतृत्व दोषी कि पार्टीको नीति दोषी हो अहिलेको अवस्थामा?
माओवादी पार्टीले सरकारमा रहेर, कमरेड प्रचण्डको नेतृत्वमा सरकारमा भएर पछिल्लो पटक देशको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रलाई एकताबद्ध गर्ने पक्षमा, यसको आर्थिक विकासको पक्षमा जे जति कामहरू गर्यो ती कामहरूलाई जनता समक्ष पुर्याउन नसक्नु हाम्रो आफ्नै पार्टीको समस्या हो, कमजोरी हो, जसको तथ्य कुरा जनतासम्म पुर्याउन सकिएन। जनताका लागि धेरै महत्त्वपूर्ण पहल कदमीहरू हामीले लियौँ, कामहरू गऱ्यौँ, त्यो कुरालाई जनतासम्म पुर्याउन सकिएन र जनतामा केही भ्रम रह्यो। त्यसकारणले यसको कारण हामीले हाम्रै पार्टीभित्र खोज्नुपर्छ, कहाँ समस्या हो भनेर हामीले खोज्छौँ।
त्यसमा नीति असफल होइन।
होइन, नेतृत्व असफल होइन, नेतृत्वले त देशलाई एउटा नयाँ निकास दिएको छ, नयाँ गति दिएको छ, नयाँ आत्मविश्वास दिएको छ, जनताप्रति जनतामा एउटा नयाँ आशा पलाएको छ, अब हाम्रो राष्ट्रको विकास हुन्छ, अगाडि बढ्छ भन्ने विश्वास जे दिएको छ। संविधानलाई कार्यान्वयन गर्ने क्रम जारी थियो, तर त्यसलाई अझ स्थानीय तहको निर्वाचन गरेर लचकतापूर्ण तरिकाले प्रस्तुत भएर देशको समस्यालाई समाधान गरेर मधेस, तराई, पहाड, हिमालय एकताबद्ध गर्ने प्रयत्न गरेको कुरा गरेको छ। त्यसकारण नेतृत्व सफल छ। नेतृत्व सफल हुँदाहुँदै पनि त्यो सफलता, त्यो परिणामलाई जनतालाई तथ्यपूर्ण रूपमा बुझाउने कुरामा समस्या रह्यो। अर्थात् यसो पनि भनौँ कि त्यसलाई भ्रमपूर्ण रूपमा जनतामा पुर्याउनेहरू पनि ले पनि जनतालाई भ्रम दिन सके भन्न पनि सकिन्छ।
किनभने प्रचण्डजी हाम्रो देशमा संविधान संशोधन कार्यान्वयन निर्वाचन, उहाँ प्रधानमन्त्री हुँदाखेरि, दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले ल्याउनु भएको खाका हो, त्यो खाका कार्यान्वयन हुन सकेन।
तर
तपाईँलाई थाहा छ, संविधान संशोधन हुन सकेन।
होइन, संविधान संशोधन हुन नसकेको कारणले मत परिणाममा प्रभाव पारेको कुरा होइन, होइन, त्यो होइन।
त्यसो होइन, संविधान संशोधन नगर्न सकेको कारणले गर्दाखेरि तपाईँहरूलाई कम मत आएको होइन।
के देखियो त भन्दाखेरि संविधान संशोधन गर्नुहुन्न है भन्नेको नै बढी मत आयो नि त, होइन। त्यस कारणले यो भन्न सकिन्छ कि संविधान संशोधन नभएको कारणले मत परिणाममा असर परेको जस्तो मलाई लाग्दैन। बरु कुरा के भयो भने संविधान संशोधन गर्नुहुन्न भन्नेहरूको मत परिणाम राम्रो आयो। त कुरा के हो भने संविधान संशोधनको कुरा के हो, यसको वास्तविकता के हो, राष्ट्रलाई एकताबद्ध गर्नका लागि, सबै समुदायलाई समेट्नका लागि यसको महत्त्व के छ भन्ने कुरा बुझाउन नसकेको कुरा हो।
गणतन्त्र तपाईँहरूको एजेन्डा हो, सङ्घीयता तपाईँहरूको एजेन्डा हो, धर्मनिरपेक्षता तपाईँको एजेन्डा हो। तर आज एमाले पार्टीले जित्यो, तपाईँको पार्टीले हार्यो नि, एजेन्डा किन पराजित भयो माओवादी केन्द्रको?
होइन, एजेन्डा पराजित भएको होइन। मलाई के खुसी छ भने हाम्रो एजेन्डा, हामीले सुरु गरेको एजेन्डा, हामीले त्याग र बलिदान गरेर स्थापित गरेका एजेन्डाहरू आज सबै पार्टीले कार्यान्वयन गर्ने ठाउँमा ल्याइ पुर्याउनु एउटा गर्वको विषय हो, हाम्रो नेतृत्वको सफलता हो। समस्या भएन, कहाँ हुनु, एजेन्डा सफल भयो, एजेन्डा सफल भयो,
तपाईँहरूको एजेन्डा पराजित भएन यो निर्वाचनमा, तर तपाईँको पार्टीलाई त बेफाइदा भयो नि त, जनताले मतदान गरेन नि त, रुचाएन नि त माओवादी केन्द्रलाई।
ठिक छ, ठिक छ, हाम्रो पार्टीलाई बेफाइदा भयो क्षणिक रूपमा, त्यो कुरा ठिक छ, तर राष्ट्रलाई फाइदा भयो, जनतालाई फाइदा भयो। समानुपातिक समावेशी प्रतिनिधित्व जनताले पाएको छ। आज 40% महिलाहरू आज स्थानीय तहमा निर्वाचित भएका छन्, दलितहरू आज निर्वाचित भएका छन्, आज मधेसी मुस्लिम सबैले आज निर्वाचित हुन पाएका छन्, राज्य सत्तामा सबैको साझा स्वामित्व स्थापित भएको छ। गर्व छ त्यसमा। कसले गरेको? यो माओवादले गरेको, यो गर्व छ यसमा। त्यस कारणले त्यो मत हामीले नै पाएनौँ, हामीले नै कार्यान्वयन गर्दाखेरि अझ त्यसको परिणाम अझ कस्तो हुन्थ्यो भन्ने कुरा बिस्तारै जनताले त्यो कुरा भोलि बुझ्छ, भोलि बुझ्छ यो कुरा। तर हामीले त्यो कुरालाई हाम्रै कमजोरी हो, यो जनताको होइन। जनताले मत जहाँ हाले त्यसलाई म सम्मान गर्छु।
किन बाह्र बुँदे सम्झौताको सूत्रधार प्रचण्ड हो, गिरिजाप्रसाद कोइराला आज हाम्रो बिचमा हुनुहुन्न, तपाईँलाई थाहा छ।
हो हो
शान्ति, संविधान र समृद्धि तपाईँहरूको पनि एजेन्डा हो, राष्ट्रको पनि एजेन्डा हो। तर एमाले पार्टीलाई जनताले अहिलेको अवस्थामा मतदान गरिरहँदाखेरि, पहिलो पार्टी बनाइरहँदाखेरि माओवादी पार्टीले लिएको नीति सही रहेछ कि गलत रहेछ भन्ने बहस त सुरु भएको छ नेपाली राजनीति बजारमा। अब फेरि पनि
होइन, माओवादी पार्टीले नीति लिएको नीति एकदम सही छ, प्रमाणित भइसक्यो त्यो सही छ भन्ने कुरा। किनभने राष्ट्रले ओन गर्यो नि, राष्ट्रले ओन गर्यो, नेपाली जनताले ओन गरे भन्दाखेरि त्यसको स्वामित्व लिए नि जनताले, त्यसलाई स्वीकार गरे। र आज त्यही माओवादीको एजेन्डामा राष्ट्रको राजनीति अगाडि आज मात्र होइन, 20 वर्षदेखि यो देशमा कुनै एजेन्डा अगाडि बढेको छ भने माओवादीको एजेन्डा बढेको छ, प्रचण्डले अगाडि सारेका एजेन्डाहरू अगाडि बढेका छन्। 20 वर्षदेखि देश माओवादीको एजेन्डामा नै अगाडि बढ्दै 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 आएर एउटा उचाइमा पुगिरहेको छ। तर त्यसमा बेला बेलामा उतार चढावहरूको सन्दर्भ, त्यसमा कतिपय कन्फ्युजनहरूका कुराहरूले मत त्यही रूपमा प्राप्त गर्ने कुरामा कमी कमजोरी भएका छन्। त्यो तथ्य कुरा बिस्तारै त्यो जनताले बुझ्दै जाने कुरा र भोलि हामी अपेक्षा गरौँ भोलि जनताले माओवादी पार्टीले गरेको योगदानको बारेमा, बलिदानको बारेमा फेरि पुनर्समीक्षा गर्छन्, मलाई विश्वास छ। त्यसको लागि हामीले आफ्ना समीक्षा गर्न जरुरी छ।
तपाईँले समीक्षा सुरु गर्नु भएको छ पार्टीभित्र आजको दिन माओवादी केन्द्रले?
हामीले हाम्रो कहाँनिर पुगेन, कहाँ कमजोरी भयो भन्ने समीक्षा हामीले गर्न जरुरी छ। तर अहिलेको परिणामप्रति असन्तुष्ट भएर निराश हुनु पर्दैन, किन हाम्रा एजेन्डामा नै यो परिणामहरू आइरहेछ, त्यसमा खुसी व्यक्त गर्नुपर्छ। एमाले, काङ्ग्रेसले अथवा हामीले अरू साना पार्टी सबैले हामीले जति मत ल्याएका छौँ त्यो जनताले दिएको परिणाम हो, सहर्ष स्वीकार गर्नुपर्छ। त्यो मत त म मान्दिनँ, यो मत मात्रै मान्छु भन्ने कुरा लोकतन्त्रमा मान्य हुँदैन।
तर केपी शर्मा ओलीले हिजो गुल्मीमा पुगेर भन्नुभएको छ, अझै पनि रोल्पामा, रुकुममा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएको रहन्छ, माओवादीको दबदबा रहेछ भनेर त सङ्केत गर्नुभयो नि हिजो। जनार्दन शर्माजी, तपाईँ यो देशको गृहमन्त्री हो,
त्यो उहाँको दम्ब र उहाँमा भएको निरङ्कुशतावादी प्रवृत्ति बोल्या हो। म यति भन्न चाहन्छु, जनताको जनमतलाई अवमूल्यन गर्ने कुरा यदि उहाँले भन्नुभएको हो भने है, यदि उहाँले त्यो भन्नुभएको हो भने उहाँमा भएको दम्ब र निरङ्कुशतावाद अभिव्यक्त भएको हो, अरू केही पनि होइन।
भनिसक्नु भएको छ, बाहिर आइसकेको छ केपी शर्मा ओलीले के के भन्नुभयो भन्ने कुरा।
उहाँहरूले लिएको, उहाँहरूले पाएको जनमतलाई मैले त्यही प्रश्न गरेँ भने के हुन्छ? त्यही प्रश्न अर्को नेपाली काङ्ग्रेसले गर्यो भने के हुन्छ? त्यही प्रश्न अर्को कुनै पार्टीले गर्यो भने के हुन्छ? त्यस कारणले नेताहरूले बोल्दाखेरि अलि दिमाग पुर्याएर बोल्नुपर्छ। म यति मात्रै भन्न चाहन्छु।
तर केपी शर्मा ओलीको तर्क के पनि छ भने गृहमन्त्रीज्यू, उहाँले एउटा पछिल्लो समय माओवादी केन्द्र र नेपाली कङ्ग्रेस मिलेर एमालेलाई सिद्ध्याउन चाहन्थ्यो, तर जनताले काङ्ग्रेस र माओवादी केन्द्रलाई सबक सिकाए भनेर उहाँले तर्क गरिरहनु भएको छ। तपाईँ यसबारेमा के भन्नुहुन्छ?
होइन, अब कसैले कसैलाई सिद्ध्याएर सिद्धिने कुरा होइन। राजनीतिमा कसैले कसैलाई सिद्ध्याएर सिद्धिने कुरा होइन, जनताले निर्णय गर्ने कुरा हो। जनताले निर्णय आज जे गरे भोलि पनि त्यही गर्छन्, हिजो जे गरे आज पनि त्यही हुन्छ भन्ने कुरा बुझ्नु हुँदैन, त्यो भ्रममा पर्नु हुँदैन है। हामी 64 सालको निर्वाचनमा हामी ठुलो पार्टी भएको थियौँ नि, त्यही भ्रम पालेपछि हामी सानो पार्टी भयौँ है। आज भएको निर्णय भोलि पनि सही हुन्छ भन्ने हुँदैन। जनताले के हेर्छ भने हुनसक्छ कतिपय प्रश्नता नहुन सक्ला, कतिपय कुराहरू क्लियर हुन समय लाग्ला, त्यो एउटा कुरा। तर जनताले गरेको निर्णय, जे निर्णय गर्यो त्यही सही हो, किन जनता नै इतिहासका निर्माता हुन्, जनता नै सच्चा हुन्, त्यस कारणले त्यसलाई स्वीकार गर्नुपर्छ। त्यो निर्णय म माग्दिनँ, मान्दिनँ, त्यो चाहिँ लोकतान्त्रिक होइन, यो चाहिँ लोकतान्त्रिक हो भन्नु पर्यो नि त। त्यसो भए उहाँको कुन नेतालाई जिताइदिनु पर्थ्यो, मलाई भने म जिताइदिइहाल्थेँ नि है।
रोल्पामा उहाँहरूले जित्नु पर्थ्यो, धेरै जित्नु पर्थ्यो, रुकुममा जित्नु पर्थ्यो।
होइन, म जिताइदिन्थेँ, रुकुममा पनि म एमालेलाई जिताइदिन तयार थिएँ नि भनेको भए भन्नु भएन।
तपाईँ रुकुमबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा,
कुरा त्यो हो।
त्यहाँको जनताले लोकतन्त्र चाख्न पाएनन् रुकुममा।
त्यस कारणले होइन, लोकतन्त्र भनेको के? लोकतन्त्र भने जनताले आफ्नो स्वतन्त्रतापूर्वक मताधिकारको प्रयोग गर्ने कुरालाई लोकतन्त्र यदि मान्नुहुन्न उहाँले भने, मैले भने अघि नै भनिसकेँ, त्यो निरङ्कुशतावादी सोच हो।
त्यसो भए अब तपाईँलाई थाहा छ, वामदेव गौतमजी यो देशको गृहमन्त्री र उपप्रधानमन्त्री भएर 2054 सालमा निर्वाचन गराउँदाखेरि एमाले पार्टीले दुई तिहाईभन्दा बढी जितेको थियो। चुनाव पनि गराउनु भयो, राम्रोसँग गराउनु भयो, तर तपाईँको पार्टीले हार्यो चुनाव। यसमा गृहमन्त्रीको दोष छ कि पार्टी नेतृत्वको दोष छ कि सरकारको दोष छ कि ठ्याक्कै भन्नुहोस् त।
गृहमन्त्रीको दोष त्यति बेला हुन्छ जति बेला गृहमन्त्रीले शक्तिको प्रयोग गरेर वा दुरुपयोग गरेर आफ्नो स्वार्थमा प्रयोग गर्छ।
तर वामदेव गौतमले त्यतिखेर शक्तिको प्रयोग गर्नु भएको थियो चुनाव गराउनको लागि 2054 सालमा।
म
तपाईँलाई थाहा छ, उहाँले दुई तिहाई ल्याएर चुनाव जिताउनु भएको थियो पार्टीलाई।
कसले
तपाईँले जिताउन सक्नु भएन, पार्टीलाई बहुमतमा ल्याउन सक्नु भएन नि गृहमन्त्री।
अहिले कसले के गरे त्यो म कोही टिप्पणी गर्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु, म गृहमन्त्री भएर शक्तिको दुरुपयोग गर्ने गरी कतै निर्देशन र आदेश गरेको भए म दोषी हुन्थेँ। मैले स्वतन्त्रतापूर्वक निर्वाचन सम्पन्न गर्नका लागि सुरक्षा निकायहरूको परिचालन गरेको हुँ। त्यो जनताले देखेको छ, बुझेको छ, त्यो सबैलाई थाहा छ। त्यस कारणले गृहमन्त्रीको यहाँ दोष छैन, पहिलो कुरा। बरु के छ भन्दाखेरि सरकारको सफलता छ। मैले भने प्रधानमन्त्रीलाई, सामान्य प्रधानमन्त्रीलाई सफल भयो निर्वाचन, तपाईँलाई बधाई छ भने मैले, किन
उस भए चुनाव सम्पन्न गराउने नै सफलता हो त, परिणाम जसको पक्षमा आए पनि।
उहाँको हो नि चुनाव परिणाम त जसको पक्षमा पनि आउन सक्छ। सरकारमा बसेकोले यो कुरा बुझ्नुपर्छ कि होइन, कतै गडबडी गरेर आफ्नो पक्षमा परिणाम पारौँ भन्नु भनेको त्यही हो अलोकतान्त्रिकता भनेको, होइन, त्यही हो निरङ्कुशता भनेको, होइन। हामीले अहिलेको जो हामीले संविधान बनाएका छौँ त्यो संविधान अनुसार जनताको जनमत जहाँ आउँछ त्यसलाई स्वीकार गर्ने हो, मान्ने हो। तर यहाँ के देखियो सङ्केत भन्दा परिणाम स्वीकार नगर्नेहरू नेताहरूको सङ्केत मैले देखेँ। यो बडो दुःखपूर्ण कुरा।
एमाले भनिसक्यो नि प्रदेश नम्बर 7 मा धाँधली भयो भनेर त एमाले आधिकारिक रूपमा निर्वाचन आयोगमा गएर अनुरोध पनि गरिसक्यो, आग्रह पनि गरिसक्यो, किन धाँधली रोक्न सक्नु भएन भनेर।
धाँधली कहीँ पनि भएको छैन। बरु केही कतिपय ठाउँमा होइन त्यसलाई दुरुपयोग गर्ने प्रयत्न गरिएको थियो।
कसले गर्यो दुरुपयोग गर्नको लागि प्रयत्न भनिदिनुहोस् न।
अब कुनै केही पार्टीका आफ्ना पक्षमा दुरुपयोग गर्ने प्रयत्न भएको थियो, त्यसमा सरकार सुरक्षा निकाय सहमत भएन, त्यो भएन, गर्न दिएन कुनै पनि पार्टीलाई, होइन। अहिलेका शक्तिशाली पार्टीहरूलाई पनि त्यो चाहना थियो, होइन, तर त्यो कुरा सम्भव छैन र हुँदैन भन्ने कुरा पुष्टि भएको छ। सरकारको तर्फबाट हेर्दाखेरि, सरकारको एउटा जिम्मेवार एउटा मन्त्रीको हैसियतले हेर्दाखेरि सफलतापूर्वक सम्पन्न भएको छ। त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु, जनतालाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, विजय हासिल गर्नेलाई बधाई दिन चाहन्छु है। मेरो पार्टीले जित्यो जितिन भनेर मैले यसलाई हेर्दिनँ, त्यो म पार्टीभित्र समीक्षा गर्छु।
दर्शक, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ गृहमन्त्री जनार्दन शर्मासँग। आज हामीले विशेष र रोचक र घोचक कुराकानी गरिरहेका छौँ अहिलेको अवस्थाको बारेमा, निर्वाचनको परिणामको बारेमा, शान्ति सुरक्षाको बारेमा र आगामी सरकारको एजेन्डाको बारेमा। केही समयको विश्रामपछि म पुनः,
हमलाको हमला,
किनभने अब तपाईँको चुनौती भनेको 3वटा चुनाव अझै पनि गराउनु छ गृहमन्त्री। तपाईँलाई थाहा छ प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 मा गराउनु छ। त्यसै गरी केन्द्रीय संसदको निर्वाचन गराउँछ, प्रदेशको निर्वाचन गराउँछ, राष्ट्रिय सभाको निर्वाचन गराउँछ। यो तिनैवटा निर्वाचन गराउनलाई वर्तमान सरकारले सक्छ? गृहमन्त्री, तपाईँले आज आधार दिनुहुन्छ?
अब मुख्य कुरा सरकारको प्रमुख व्यक्ति म होइन,
तर देशको गृहमन्त्री हो तपाईँ, शक्तिशाली व्यक्ति हो जनार्दन शर्माजी। आज
प्रधानमन्त्रीजी हो। प्रधानमन्त्रीको निर्देशनमा म त प्रधानमन्त्रीजीको एउटा कार्यकर्ता हुँ। प्रधानमन्त्रीको निर्देशनमा यी तिनवटै निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ भन्ने मेरो विश्वास छ, योजना छ र त्यो कुरा सफल गर्न सकिन्छ मेरो यही।
निर्वाचन आयोगले भनिसकेको छ अहिले हामीलाई कानुन चाहियो, नियम चाहियो। तपाईँहरू अब कहिलेसम्म यो काम दिनुहुन्छ? निर्वाचन आयोगले मागेको कुरा कहिलेसम्म दिनुहुन्छ तपाईँ?
निर्वाचन आयोग आएर मसँग त भनेको छैन, तर उसले भन्ला, प्रधानमन्त्रीलाई भन्यो भन्ने मैले सुनेको छु भन्ला त्यो कुरा।
क्षेत्र निर्धारण कहिलेसम्म गर्नुहुन्छ?
तर त्योभन्दा पहिले नै प्रदेशको निर्वाचन सम्बन्धी कानुन, सङ्घको निर्वाचन सम्बन्धी कानुन तयार बनाएर हामीले कानुन मन्त्रालयमा पठाइसकेका छौँ। अब एक हप्ताभित्र यसलाई हामी क्याबिनेटबाट पारित गर्छौँ र संसदमा पठाउँछौँ। बाँकी संसदले कहिले निर्णय गर्छ, समयभित्रै संसदले निर्णय गर्नेछ। बाँकी अन्य क्षेत्र निर्धारण आयोग लगायत कुराहरू पनि तत्कालै अब छिटैभन्दा छिटो हामी त्यसलाई गठन गरेर अगाडि बढाउँछौँ। त्यसले तत्कालै काम थाल्छ, किन समय छोटो छ, छोटो समयमा हामीले काम सम्पन्न गर्नु छ। यी कानुन र क्षेत्रगत कुरा निर्धारण गर्ने कुराहरूमा कतै पनि हामी विलम्ब हुन दिन्नौँ।
त्यसमा प्रतिनिधि सभा र प्रदेशको चुनाव एकै चरणमा हुन्छ कि भिन्दा भिन्दै हुन्छ गृहमन्त्री?
यो सरकारले निर्णय नगर्दै मैले भन्ने कुरा होइन, मेरो व्यक्तिगत विचारमा भन्दाखेरि हामीले एकैपल्ट गर्नु उपयुक्त हुन्छ। किनभने पटक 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 निर्वाचन गर्दाखेरि आवश्यक परे त गर्नु पर्ला, तर पटक पटक निर्वाचन गर्दाखेरि सबै किसिमले हामीलाई आर्थिक हिसाबले, अर्को हिसाबले, सबै हिसाबले पनि एउटा समस्यामा हामी पर्छौँ।
त्यो सम्भव छ व्यवहारिक रूपमा, कानुन रूपमा, संवैधानिक रूपमा अडचन छैन, बाधा छैन।
सम्भव भएसम्म अब हाम्रो निर्वाचनमा मत हाल्ने प्रक्रिया जटिलता होला, निर्वाचन आयोगले भन्नु पर्ला यो कुरा, हामीले भनेर हुँदैन। निर्वाचन आयोगले यदि यो कुरालाई एकैचोटि लैजान तयार हुन्छ भने राम्रो त्यो हुन्छ।
तर निर्वाचन आयोगले स्पष्ट रूपमा भनेको छ, रिपोर्टर्स क्लब नेपालमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले व्यवहारिक रूपमा पनि, कानुनी रूपमा पनि, संवैधानिक रूपमा पनि एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउन सकिँदैन, असम्भव भनेर स्पष्ट रूपमा भनिसकेको अवस्था छ नि त गृहमन्त्रीजी।
अब उहाँको कुरालाई मैले अहिले खण्डन गर्न मिल्दैन। त कुनै उपाय रहेछ भने एकैचोटि गर्न पनि हामी प्रयत्न गर्नेछौँ मात्रै भन्छु म, प्रयत्न गर्नेछौँ। कानुनी हिसाबले, संवैधानिक हिसाबले, व्यवहारिक हिसाबले समस्या नहुने गरी उपाय रहेछ भने एकैचोटि गर्न प्रयत्न गर्नुपर्छ। यदि समस्या रहेछ भने त्यसलाई दुवै पटक गरौँला।
त्यसो भए माघ 7 गतेभित्र तिनैवटा निर्वाचन सम्भव छ।
मङ्सिर महिनाभित्रै बाँकी निर्वाचन सम्पन्न हुन्छन्, म तपाईँलाई भनिदिन चाहन्छु।
मङ्सिर महिनाभित्रै हुन्छ, तिनवटै निर्वाचन हुन्छ, प्रदेश नम्बर 2 को निर्वाचन पनि हुन्छ।
मङ्सिर महिनाभित्रै तिनवटै हुन्छ। त्यो त असोज 2 गते हुने कुरा हो।
कसरी हुन्छ? संविधान संशोधन गर्न सक्नु भएको छैन तपाईँहरूले, राज्यपाललाई सँगै लिएर जान सक्नु भएन नि गृहमन्त्रीज्यू। तपाईँ त संविधान संशोधनको पक्षधर नेता हो नि, आज तपाईँहरू कहाँ चुक्नु भयो भन्नुहोस् त?
हामी चुकेका छैनौँ। जनताले जे म्यान्डेट दिएका थिए त्यो त क्रस गर्न हामी सक्दैनौँ नि। जनताले हामीलाई 2/3 बहुमत छैन, दुईवटा पार्टी तिनवटा पार्टी मिल्दा पनि त्यसलाई क्रस गर्न कसरी सक्छौँ हामी? हामी प्रतिपक्षी दलसित संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले पनि हामी पनि सकारात्मक छौँ भन्नुभएको छ। उहाँहरूले सकारात्मक छौँ भनेका कुराहरूमा छलफल गरेर हामी एउटा अधिकार निकाल्छौँ। यो त हाम्रो हातमा मात्रै छैन। जनताको म्यान्डेट बिना हामीले केही गर्छौँ होइन, त्यो अधिकार हामी प्रयोग गरेर कसरी गर्न सक्छौँ? हामी पोजिटिभ छौँ, हामी तयार छौँ, हामी त्यसको लागि पहल गर्छौँ, बाटो खोल्छौँ, तर अन्तिम निर्णय गर्दा हामी एक्लै सक्दैनौँ। त्यो त उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ।
तर तपाईँहरूले सम्झौता त गर्नु भएको छ नि राज्यपालसँग, संविधान संशोधन गर्छौँ भनेर, तर किन कार्यान्वयन गर्न सक्नु भएन?
सम्झौता गरेको छ त, गरेकै छौँ त। सम्झौता कार्यान्वयन गर्ने भने कि हामीले संविधान संशोधन प्रस्ताव लिएर संसदमा दर्ता गरेका छौँ, त्यो त हो।
दुईटै पुर्याउनको लागि तपाईँहरूले पहल गर्नु पर्दैन?
2/3 पुर्याउन पहल,
माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा मिलेर जसरी सम्झौता गरेको छ राजपासँग, त्यसलाई कार्यान्वयन गर्नु पर्दैन थियो।
2/3 पुर्याउन प्रयत्न गरेको दिन यो देशका 10 जना साथीहरू हराएको खबर पो त तपाईँले भन्नुभएको थियो के अरे।
अहिलेको अवस्थामा मलाई ठ्याक्कै आज के बताइदिनुहोस् भने एमाले पार्टी संविधान संशोधन आएन भने तपाईँहरू दुई तिहाई पुर्याउन सक्नुहुन्न।
त्यो सम्भावना नभएको होइन, त्यो सम्भावना पनि छ र त्यो ग्यारेन्टी छैन।
एमाले आएन भने पनि संविधान संशोधन प्रक्रिया चाहिँ अगाडि बढ्छ।
अब होइन, एमाले नआउँदाखेरि संविधान संशोधन अगाडि बढाउँदा पास नहुन सक्ने भएको हुना नै स्थगित गरे हो नि त।
तर एमाले बिना पनि दुई तिहाई पुर्याउन सकिन्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको थियो, त्यो आधार तयार भएको छैन।
मैले भने त्यो सम्भावना छ, ग्यारेन्टी छैन भने नि त। कोसिस गर्ने कुरा हुन्छ, ग्यारेन्टी नभएसम्म संविधान संशोधन त हुँदैन फेरि।
तर प्रदेश नम्बर 2 को निर्वाचन नहुँदाखेरि अपुरो त रहिरहेछ नि अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनको कुरा गरिरहँदाखेरि।
होइन, प्रदेश नम्बर 2 को निर्वाचन हुनेमा के समस्या छ र? अब
तर Madhesh base political party Rastriya Janata party नेपालले भनेको छ संविधान संशोधन नभइकन हामी कुनै पनि हालतमा चुनावमा जान्नौँ, संविधान संशोधन नभइकन भनेर भनिरहेको अवस्थामा कसरी संविधान संशोधन हुन्छ?
त्यसो आधिकारिक रूपमा उहाँले भनेको मलाई थाहा छैन।
मोहन ठाकुरले भन्नुभएको छ, राजेन्द्र महतोले भन्नुभएको छ गिरिमन्जु, संविधान संशोधन नभइकन हामी चुनावमा जाँदैनौँ अरे।
वार्ताहरूमा उहाँले भनेको कुरा हाम्रो मागहरू पुरा भएको छैन, संविधान संशोधन भएको छैन भनेर भन्नुभएको छ। प्रतिपक्षी दलसहितको बैठकमा छलफल भएको छ। प्रतिपक्षी दलले पनि हामी पनि सकारात्मक छौँ है, त्यसमा छलफल गर्न हामी तयार छौँ भनेको छ, तर निष्कर्ष निस्केको छैन। त्यो कुरा हाम्रो मात्रै हात नभएको कारणले उहाँहरूले त्यो कुरा बुझ्नुभएको छ। तर निर्वाचनको कुरा अर्को कुरा, निर्वाचनको कुरा हामी अगाडि बढाउँछौँ, निर्वाचन हुन्छ र त्यो कुरा संशोधन गर्ने प्रयत्न पनि हामी गर्छौँ। संशोधन भएन भने पनि निर्वाचन त गर्नुपर्छ।
त्यसो भए राजपा नआए पनि निर्वाचन चाहिँ हुन्छ प्रदेश नम्बर 2 मा,
राजपा नआए पनि होइन, राजपा त आइरहेको छ नि, अहिलेको निर्वाचन आइराखेको छ नि। कस्तो आधिकारिक अनाधिकारिक रूपमा प्राविधिक कुराहरू भए राजपा त आइराखेको छ नि, जितिसक्यो नि कतिपय ठाउँमा होइन, आइराखेको छ नि त।
तर आधिकारिक रूपमा त आएको छैन नि उनको।
अनि त्यो आयो कि आएन,
तर पार्टी त निर्वाचनमा आएन राजपा त।
पार्टी आएको छैन, उहाँहरूको पार्टीको तर्फबाट स्वतन्त्र रूपमा आउनुभएको छ। अब 2 नम्बर प्रदेशकोमा पार्टीकै तर्फबाट आउनुहुन्छ, मलाई त्यो विश्वास छ।
तर राजनीतिक मुद्दा तपाईँले अझै फिर्ता लिन सक्नु भएको छैन, शहीद घोषणा गर्न सक्नु भएको छैन, क्षतिपूर्ति दिन सक्नु भएको छैन गिरिमन्जु।
होइन, राजनीतिक मुद्दा सरकारले फिर्ता लिएर हुने कुरा होइन। सरकारले फिर्ता लिने कुरा सरकारले फिर्ता लिइहाल्छ, लिई पनि हाल्यो। र अदालतका भएका मुद्दाहरू अदालतको कुरा सरकारले निर्णय गरेर लागू हुँदैन, त्यो कुरा थाहा छ नि त, अदालतले गर्नुपर्ने कुरा हो। त्यसो भएर सरकारले आफ्नो तर्फबाट उहाँसँग भएका कुराहरू पुरा गरेको छ, अरू बाँकी कुरा जे छन् त्यो पनि पुरा गर्न तयार छ।
त्यसो भए राजनीतिक मुद्दा फिर्ता हुन्छ चुनाव अघि,
होइन, सरकारले फिर्ता गरी अदालतको मुद्दा सरकारले फिर्ता गरेर फिर्ता हुँदैन भन्ने त तपाईँलाई थाहा छ नि। अनि त्यो थाहा हुँदा यो प्रश्न किन गर्नुहुन्छ?
तर क्याबिनेटले चाह्यो भने त गर्न सक्छ नि त, अदालतसँग अनुमति लिएर
क्याबिनेटले निर्णय गर्न सक्छ, फिर्ता हुँदैन नि।
अदालतलाई कन्भिन्स गर्न सक्छ नि सरकारले चाह्यो भने त।
धेरै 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 कुराहरू क्याबिनेट निर्णय गरेको छ, लागू भएको छैन नि त। अनि
तर राजनीतिक मुद्दामा त अदालतसँग तपाईँहरू मिलेर काम गर्न सक्नुहुन्छ नि त।
मुद्दासँग सम्बन्धी होइन, मिलेर त गर्छौँ नि, मिलेरै गरिरहेको छौँ नि। त्यसो भए
कार्यपालिका र न्यायपालिकाको बिचमा समन्वय हुन सक्छ नि, हुन सक्दैन गिरिमन्जु?
अनि त्यो त अदालतको कार्यक्षेत्रको बारेमा समन्वय हुन्छ र हामी फिर्ता लिन्छौँ भनेर मैले भन्न मिल्छ अहिले? अदालतको कार्यक्षेत्रलाई अनि हामी गर्छौँ त्यो हुन्छ भनेर मैले भन्न मिल्छ? हामी
त्यसो भए शहीद घोषणा गर्न चाहिँ किन तपाईँले ढिलाइ गर्नुभयो त? 9 जना आउँदै पनि बाँकी छ नि,
धेरै होइन, अब अघिल्लो नै सरकारले शहीद घोषणा गर्ने काम गरेको हो, गरिसकेको कुरा छ। अब बाँकी कुरा घोषणा गर्न आवश्यक त्यस्ता घटना परेका बाँकी हुनुहुन्न रहेछ भने त्यो अगाडि हुन्छ।
त्यो अगाडि हुन्छ। त्यसो भए अनि क्षतिपूर्ति पनि तपाईँहरू दिनुहुन्छ। अब
त्यो त अब एउटा समझदारी अनुसार जे समझदारी भए सम्झौता हुन्छ, त्यो कार्यान्वयन हुन्छ।
गिरिमन्जु, काङ्ग्रेस र माओवादी गठबन्धन अब कतिन्जेलसम्म जान सक्छ, यसको आधार तपाईँ आज बताउन सक्नुहुन्छ नेपाली जनतालाई?
यो त अहिलेको यो निर्वाचनसम्म त यो सङ्घीय निर्वाचनसम्म त यो जान्छ नै, यसको त्यही उद्देश्यमा आधारित भएर यो अहिले गठबन्धन बनेको छ। सङ्घीय निर्वाचनपछि कसरी जान्छ भन्ने कुरा म आज भन्न सक्दैन, होइन।
त्यसो भए प्रतिनिधि सभाको निर्वाचनसम्म चाहिँ यो गठबन्धन अगाडि जान्छ, शेरबहादुर देउवाको नेतृत्वको सरकार अगाडि बढ्छ,
त्यति बेला प्राप्त हुने सङ्घीय संसदको निर्वाचनसम्म यो गठबन्धन अगाडि जान्छ।
बिचमा कुनै दरार आउँदैन, चुनावको परिणामले गर्दाखेरि केही समीक्षा सुरु हुँदैन पार्टीभित्र?
दरार आउने होइन, दरार आउने घटनाक्रम यदि कहीँबाट पैदा भएछ भने म त्यो कुरा भन्न सक्दिनँ, होइन। त्यो त पैदा कसले गर्छ त्यो जिम्मेवार हुने कुरा आयो, होइन। यो समझदारीमा थोरै कतै पनि समस्या पैदा हुने खालको कसैले एजेन्डा निकाल्यो भने त्यो अर्कै कुरा हो, त्यति बेला थाहा होला। अहिले मैले हेर्दाखेरि के छ भने यो सङ्घीय संसदको निर्वाचनसम्म यो गठबन्धन अगाडि बढ्छ र सङ्घीय संसदको निर्वाचनपछि जनताले दिने जनमतको आधारमा के निर्धारित हुन्छ भने अब कसरी बन्छ नयाँ गठबन्धन, त्यति बेला पनि गठबन्धनै बन्ला। हुनसक्छ कुनै पार्टीले एक्लै बहुमत ल्याउन पनि सक्ला, त्यो ल्याए गठबन्धन जरुरी नै हुँदैन। नल्याउँदाखेरि त्यति बेला आवश्यक पर्ने गठबन्धन, त्यति बेला आवश्यक पर्ने गठबन्धन त्यति बेलै बन्छ। अहिले मैले भन्न सक्दिनँ त्यो कस्तो बन्छ भन्ने कुरा त्यति बेला जनताले गर्ने निर्णयका आधारमा भर पर्ने कुरा भयो भने जनताको हातमा छ। मात्रै कुरा के हो भने अहिलेको गठबन्धन माघ 7 गतेसम्मको लागि अथवा त्यसो नभनिकन के सङ्घीय संसदको निर्वाचनसम्म यो रहन्छ। सङ्घीय संसद पछिको निर्वाचन राष्ट्रलाई, देशलाई समृद्धिको बाटोमा लग्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि, होइन, के कुरा उपयुक्त हुन्छ त्यही अनुसार निर्धारित हुने कुरा हो, त्यो जनताको जनमतमा निर्धारित हुन्छ,
त्यसो भए माओवादी र नेपाली कङ्ग्रेसको गठबन्धन सङ्घीय निर्वाचनसम्म चाहिँ सँगै रहन्छ, टुट्दैन फुट्दैन।
सँगै रहन्छ, टुट्दैन।
शेरबहादुर देउवाको विकल्प अब तपाईँहरू खोज्नुहुन्न बिचमा।
होइन, हामीले किन खोज्ने? हामी त उहाँलाई नै प्रधानमन्त्री हामीले बनाएका छौँ नि त, हामी सबै मिलेर, दुईटै पार्टी मिलेर, अनि हामीले विकल्प खोज्ने कुरै आउँदैन नि।
कतिपय ठाउँमा तपाईँले तालमेल गर्नुभएको थियो नि काङ्ग्रेससँग, परिणाम त आएन नि,
तालमेल हो भन्ने पक्षमा म छैन। यो तालमेल किन होइन भन्दाखेरि दुईटा पार्टी बिचको सहकार्य हो, सरकारमा सहकार्य हो। सरकारमा सहकार्य भएको नाताले तल पनि कतिपय ठाउँमा दुवै पार्टीका के अरे स्थानीय नेताहरू मिलेर यसलाई गर्नुपर्छ भनेर गरेको कुरा हो। यो माथिबाट गरेको कुरा होइन, माथिबाट होइन।
पार्टीबाट निर्देशित गरेर भएको होइन यो।
के सम्भव छैन भने माथिबाट गरेर नेपाली काङ्ग्रेसलाई माथिबाट निर्णय गरेर तल लागू गर्न सम्भव छैन। हाम्रो पार्टीमा सम्भव छ, हाम्रो पार्टीमा सम्भव छ, नेपाली काङ्ग्रेसमा त्यो सम्भव छैन। किनभने नेपाली काङ्ग्रेस अलि आफ्नो मौलिकताको भिन्न प्रकृतिको पार्टी हो, हाम्रो पार्टी अलि भिन्न प्रकृतिको पार्टी हो, त्यस कारण हाम्रोमा अलि सम्भव हुन्छ, नेपाली काङ्ग्रेसमा त्यो सम्भव हुँदैन।
त्यसो पार्टीले निर्देशन गरे पनि तालमेल गरे पनि कार्यकर्ता लेभलमा कार्यान्वयन हुँदैन काङ्ग्रेसमा।
त्यसकारण तल हुँदैन नि, हुँदैन। त्यसकारण तलै मिलाउने मिल्ने ठाउँमा सहकार्य भएको छ एघार ठाउँमा, त्यो कुनै तालमेल होइन, त्यो कुनै तालमेल होइन। त्यसलाई मैले तालमेलको रूपमा लिएको पनि छैन, त्यो हुँदा पनि होइन। किनभने यो भित्र अलि धेरै मनोवैज्ञानिक कुराहरू छन् होइन, तल जनताका जनमतहरू छन्, स्थानीय नेतृत्वहरूका आफ्ना स्वार्थहरू छन् दुवै पार्टीका। हुँदाखेरि त्यो तालमेलको रूपमा होइन कि एकाध ठाउँ 2, 4, 6, 5 यस्तै होला देशभरि गन्यो भने ठाउँमा सहकार्य गरेका छन्। त्यो कुरा त्यो मात्रै होइन नि, कङ्ग्रेस र एमाले पनि सहकार्य गरेका छ नि त। जस्तो मेरै जिल्लामा होइन काङ्ग्रेस र एमालेको भएको छ सहकार्य, त्यसलाई तालमेल भन्ने। कतिपय ठाउँमा माओवादी र काङ्ग्रेसको तालमेल भएको छ, कतिपय ठाउँमा एमाले र माओवादीको तालमेल भएको छ, कतिपय ठाउँमा जनमोर्चा र मतलब अरू पार्टीहरूको तालमेल भएको छ, काङ्ग्रेस र के अरे फोरम लोकतान्त्रिकको तालमेल भएको छ, माओवादी र के अरे सङ्घीय समाजवादीको तालमेल भनौँ के अरे सहकार्य भएको छ। यी तालमेल होइनन्। आफ्नो ठाउँमा को बलियो छ त्यसका विरुद्ध होइन अर्को मोर्चा बनेको छ,
कहाँ कसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा मात्रै तपाईँहरूले स्थानीय लेभलमा तालमेल गर्नुभयो, सहकार्य गर्नुभयो,
त्यति मात्र कुरा। त्यो तालमेल सहकार्य स्थानीय रूपमा, त्यो पनि एकदम झिनो रूपमा सामान्य रूपमा भएको यो तालमेल होइन।
केन्द्रको नीति अनुसार भएको होइन सहकार्य।
होइन होइन, केन्द्रको नीति त लागू गर्ने अवस्थै छैन, त्यो सम्भवै छैन।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, गृहमन्त्री भइसकेपछि जनार्दन शर्माले एउटा रोडम्याप ल्याउनु भएको छ नेपालको गृह प्रशासनलाई सुधार्नको लागि, जवाबदेही बनाउनको लागि र शान्ति सुरक्षालाई चुस्त दुरुस्त र बनाउनको लागि जुन किसिमको 84 बुँदे रोडम्याप ल्याउनु भएको छ, यो कार्यान्वयन हुन सक्छ। केही समयको विश्रामपछि हामी यसबारेमा चर्चा गर्छौँ।
हमलाको हमला,
तपाईँ गृहमन्त्री भइसकेपछि तपाईँले गृह प्रशासनलाई सुधार्नको लागि, जवाबदेहिता बनाउनको लागि र शान्ति सुरक्षा कायम गर्नको लागि 84 बुँदे सुधारको रोडम्याप ल्याउनु भएको छ, त्यो कार्यान्वयन हुन सक्छ?
अब त्यसको कुरा के हो भने पहिलो कुरा त सरकारको एउटा जिम्मेवारी प्राप्त गरिसकेपछि के आवश्यकता हो, अहिले के गर्नु छ भन्ने कुरा आफैले बुझ्नुपर्छ। मैले 84 बुँदाहरू चाहिँ प्रस्तुत गरेको छु, मैले बुझेका कुरा हुन् तिनी, यो आवश्यक छ है अहिले भने, आवश्यक त्योभन्दा बढी होला, तर यति आवश्यक पनि छ, सम्भव पनि छ भनेर मैले त्यो प्रस्तुत गरेको छु, ताकि मैले गर्ने काम ती बुँदाहरूले मलाई नै निर्देशित गरून्, त्यतैतिर जानका लागि निर्देशित गरून्, म आफैलाई निर्देशित गर्न गरेको हुँ त्यो। नम्बर एक कुरा। यो केवल मेरो मनोगत रूपले गरेको होइन, मैले सामाजिक सञ्जाल मार्फत सबैसित सुझाव मागेको छु, विभिन्न विज्ञ समूह विशेषज्ञहरूसँग सुझाव मागेको छु, विगतमा त्यस क्षेत्रमा काम गरेका अनुभवीहरूसँग पनि मैले अन्तर्क्रिया कुराकानी गरेको छु। त्यो गरेर उहाँहरू सबैको भनाइबाट अहिले यो कुरा आवश्यक छ भन्ने कुरा आएपछि र आम जनताको माग छ आएपछि मैले धेरै कुरा लेख्न सकिन्थ्यो नि, तर अहिले सम्भव र गर्न सकिने कुरा मात्रै मैले त्यसमा 84 बुँदामा लेखेको छु। होइन, त्यो धेरै महत्त्वाकांक्षी पनि होइन, हेर्दाखेरि महत्त्वाकांक्षी
तर धेरैले भनेका छन् यो अत्यन्त महत्त्वाकांक्षी योजना ल्याउनु भयो गृहमन्त्रीले, जनार्दन शर्माले किन ल्याउनु भयो, कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने प्रश्नहरू उठेको छ गृहमन्त्रीज्यू।
हो ठिक। मैले ल्याउने आवश्यक कुराहरू अरूको लागि महत्त्वाकांक्षी हुने कुरा एकदम स्वाभाविक कुरा हो, त्यो म त्यसमा गर्व नै गर्छु। यो आवश्यक कुरा हो, अरूको लागि महत्त्वाकांक्षी भएको छ, त्यो ठिक छ। तर एउटा खालको महत्त्वाकांक्षा बिना पनि यो महत्त्वाकांक्षा व्यक्तिगत रूपमा मैले गरेको छैन, राष्ट्रका लागि मैले महत्त्वाकांक्षा गरेको हुँ, राष्ट्रको लागि जनताको लागि मैले महत्त्वाकांक्षा गरेको छु भने त्यो कुरा जायज छ र त्यो कुरा लागू गर्नका लागि मेरो कुरा मात्रै होइन, आम जनताको सहयोग, आम सञ्चारकर्मीको एकदम सकारात्मक सहयोग, है, सहयोग त हुन्छ नि, हुन त, तर सकारात्मक भनेको छु मैले, सकारात्मक सहयोग र आम मतलब अहिले सरकार मार्फत रहेका विभिन्न सेक्युरिटी क्षेत्रमा रहेका सिपाहीहरूले यो कुरा बुझ्नुपर्छ। सिपाहीहरू तल्ला जुनियर अफिसरहरूको मतलब महत्त्वपूर्ण योगदान र उपल्ला तहका नेतृत्वदायीहरूको जिम्मेवारीपूर्ण व्यवहार र आम बौद्धिक वर्गको पनि सपोर्ट भयो भने त्यसको बिचबाट मेरो त थोरै मात्रै कुरा हो कि म इमान्दारीपूर्ण प्रयत्न गर्छु। मेरो इमान्दारीपूर्ण प्रयत्न रहनेछ। यी सबैको सहयोगका साथमा मैले इमान्दारीपूर्ण प्रयत्न गरेँ भने यो कुरा सम्भव हुन्छ भन्ने मलाई विश्वास छ।
किन हाम्रो देशमा धेरै गृहमन्त्रीहरूले सुधारका कार्यक्रमहरू ल्याउँछन् गृहमन्त्री हुँदाखेरि, तर पछि गएर कार्यान्वयन गर्न सक्दैनन्। तपाईँले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ जनार्दन शर्माजी? तपाईँ एकदम खरो वक्ताको रूपमा नेपाली राजनीति बजारमा परिचित व्यक्ति पनि हो।
अब अहिलेसम्म मैले जे भनेको छु त्यही कुराप्रति इमान्दार छु।
उसमा 84 बुँदा कार्यान्वयन हुन सक्ने आधार तपाईँले अझै पनि देख्नु भएको छैन।
होइन, तपाईँले गलत बुझ्नुभयो। मैले 84 बुँदा लागू हुने आधार नदेखेको होइन। लागू कहाँ गर्ने? लागू गर्ने ठाउँ कहाँ हो?
प्रशासनिक क्षेत्रमा गर्ने, नेपाल प्रहरीमा गर्ने, सशस्त्र प्रहरीमा गर्ने,
लागू गर्ने ठाउँ नेपाल राज्यभित्र हो। यो भित्र जनता छ, बौद्धिक वर्ग छ, सञ्चारकर्मी छ, सुरक्षा निकायहरू छ, कर्मचारी तन्त्र छ। यो सबैलाई नै मिलाएर लागू गर्ने हो। क्षेत्र त यही हो नि। हो, त्यो सबैलाई मिलाएर लागू गर्नका लागि यी कुराहरू गर्न सम्भव छ, जरुरी छ, आवश्यक छ र सकिन्छ भनेर मैले एउटा आत्मविश्वास साथ ल्याएको छु। होइन, अहिले मैले ग्यारेन्टी गर्दैन, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, म इमान्दारीपूर्ण प्रयत्न गर्छु र त्यो कुरा लागू गर्नका लागि मैले प्रस्तुत गरेको। अहिलेसम्म म बोलेको कुराप्रति म इमान्दार छु।
तर तपाईँले जुन किसिमको रोडम्याप ल्याउनु भएको छ नेपालको गृह प्रशासनलाई सुधार्न, चुस्त दुरुस्त र प्रभावकारी बनाउनको लागि गृहमन्त्री हो, तर नेपाल प्रहरीले, सशस्त्र प्रहरीले, राष्ट्रिय अनुसन्धानले तपाईँको कुरालाई सहयोग गर्ला? नेपाल प्रहरीमा जति राजनीतिकरण हाम्रो देशमा अन्त कहीँ पनि हुँदैन। तपाईँले राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ, निहाल्नु भएको छ, नारी छाम्नु भएको छ गृहमन्त्री हो।
होइन, सहयोग गर्छ। सहयोग किन गर्नुपर्छ भने मैले मेरो कुनै व्यक्तिगत स्वार्थको कुरा ल्याएको छैन, मेरो व्यक्तिगत इन्ट्रेस्टको कुरा छैन। मैले त्यही अनुसन्धानलाई राम्रो बनाउने, त्यही सशस्त्र प्रहरीलाई अझ मजबुत बनाउने, त्यही नेपाल प्रहरीलाई अझ लोकप्रिय बनाउने, अझ सशक्त बनाउने कुरा मैले ल्याएको छु। यही गृह प्रशासनलाई अझ सुदृढ गर्ने मैले योजना ल्याएको छु। मेरो व्यक्तिगत कुरा ल्याएको भए त मन्त्रीले आफ्नो व्यक्तिगत कुरा ल्यायो भनेर उहाँहरूले सहयोग नगर्ने हुन्थ्यो होला। उहाँहरूकै कुरा मैले ल्याएको र त्यही जनताको कुरा, जनताका एउटा सेवकको रूपमा उहाँहरू हो, जनताको सेवकका रूपमा भएका मान्छेहरूलाई त्यही जनताको कुरा र उहाँहरूकै कुरा मैले ल्याएको कारणले उहाँहरू सहयोग नगर्ने भन्ने प्रश्नै हुँदैन, नम्बर एक। र नम्बर दुई, अब त्यसबाट कसैलाई बेफाइदा छैन। यसबाट कुनै नेपाली जनतालाई, कुनै मतलब राष्ट्रसेवकहरूलाई बेफाइदा छैन भने त्यो किन नगर्ने? तेस्रो कुरा, यो राष्ट्रको हितमा छ भने किन नगर्ने? अब कसैले गर्न चाहेन भने त्यो त्यहाँ नचाहनेहरूको लागि विधि छ, पद्धति छ, त्यो विधि र पद्धतिबाट म त्यहाँ त्यसलाई क्लियर गर्न सक्छु।
उसमा गृह मन्त्रालय तपाईँको रोडम्यापमा हिँड्नुपर्छ।
हिँडिसक्यो, अब हिँड्नुपर्छ होइन, हिँडिसक्यो। हिँड्नुपर्छ भनेर अब कामना गर्ने, हिँडिसक्यो। अब म गृहमन्त्री हुँदाको दिनसम्म यो गृह मन्त्रालय मेरो रोडम्यापमा हिँड्छ र भावी दिनमा पनि अहिले हालेको जग, हिजोदेखिको जगमा आज म छु, आज हालेको जगमा पनि भोलि पनि हिँड्छ, आज मात्र होइन भोलि पनि हिँड्छ यो।
तर नेपाल प्रहरीको सङ्गठन तपाईँलाई थाहा छ लथालिङ्ग छ, भत्ताभुङ्ग छ। तपाईँ गृहमन्त्री भइसकेपछि तपाईँलाई थाहा छ विगतमा हाम्रो देशमा आई.जी.पी नियुक्ति प्रकरणले सबभन्दा बढी प्रभाव पारेको हुन्छ नेपाल प्रहरीलाई। अब तपाईँ कस्तो सिस्टम बसाल्न चाहनुहुन्छ गृहमन्त्री?
होइन, सुन्नुहोस् सुन्नुहोस्,
एकदम ठ्याक्कै भन्नुहोस्, नेपाल प्रहरीमा अब कस्तो सिस्टम बसालेर तपाईँ जान चाहनुहुन्छ?
फौजी सङ्गठनमा एउटै कासन काफी हुन्छ, एउटै कासन काफी हुन्छ। सतर्क भन्यो भने सतर्क हुन्छ, तितर बितर भन्यो भने तितर बितर हुन्छ। तपाईँलाई यति कुरा म भनौँ कि एउटै कासन काफी हुन्छ फौजी सङ्गठनमा। भत्ताभङ्ग यदि देखिएको छ भने एक कासन मैले गरिसकेँ, अब सतर्क भइसक्यो, अब त्यो अनुसार यो अगाडि बढ्छ। दायाँ फर्कभन्दा दायाँ, बायाँ फर्कभन्दा बायाँ, अगाडि बढ्भन्दा अगाडि बढ्छ। फौजी सङ्गठनको कुरा यो हो है।
तर आई.जी.पी नियुक्तिमा जहिले पनि रुमल्लिरहेको छ नि फौजी सङ्गठन त।
होइन, आइजीको नियुक्तिमा पुलिस रुमल्या होइन नि, हाम्रा देशका नेताहरू रुमल्या हो नि त। पुलिस रुमल्या हो र? पुलिस होइन।
नेपाल प्रहरीमा तेरो र मेरो भन्ने प्रवृत्ति अझै पनि कायमै छ, हाबी छ।
त्यो कुरा राजनीतिक क्षेत्रले गर्दै आयो नि, आफ्नो मान्छे बनाएर आफ्नो मान्छे समातेर अनि गुटबन्दी गरेर गएर हुँदैन नि। अब त्यो कुरा अन्त्य भयो। अब कुनै गुटबन्दीको त्यहाँ गुन्जाइस छैन, कुनै नेता विशेषको मान्छे हुनु पनि जरुरी छैन, म बन्न पनि दिन्न, मैले भनिसकेँ,
उस भए आई.जी.पी कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्ने संस्था हुँदैन। अब
कुनै हालमा गर्न दिइँदैन।
सरकारको निर्देशन अनुसार आइजिपीले काम गर्न सक्नुहुन्छ।
सरकारको उद्देश्य सरकारको लक्ष्य प्राप्तिका लागि जनताको सेवा गर्ने हो, त्यो बाहेक दायाँ बायाँ कुनै पनि फोर्स हुँदैन।
तर नेपाल प्रहरीमा आजको दिनमा काङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको, राप्रपाका मान्छेहरू हाबी छन् नि, त्यहाँ व्यवसायी मान्छेहरू छैनन् भनेर धेरैले भनेका छन्।
ती होइन, त्यसो कुरा जहाँ कतातिर जो डाइभर्ट भएको थियो त्यसलाई मैले अर्कोतिर मोडिसकेँ, कासन गरिसकेँ, त्यो कासनमा हिँड्छ, जो हिँड्दैन त्यो त्यहाँ रहँदैन,
उसो भए राजनीतिकरणबाट मुक्त हुन्छ नेपाल प्रहरी, तपाईँको यो सङ्कल्प हो।
मुक्त हुन्छ। सरकारको उद्देश्य राजनीतिसँग जोडेको हुन्छ। सरकारको उद्देश्यमा मतलब प्रतिबद्ध भएर जनताको सेवामा लाग्छ।
सरुवा बढुवामा त धेरै राजनीतिकरण हुन्छ नि त नेपाल प्रहरीमा। लेनदेनको कुरा आएको छ, तपाईँलाई थाहा छ। जसले पैसा दिन सक्यो त्यो मान्छे राम्रो ठाउँमा जान सक्छ, उपयुक्त ठाउँमा चाहिँ तपाईँहरूले सरुवा गर्नुहुन्छ, बढुवा गर्नुहुन्छ भन्ने प्रचलन त छ नि नेपाल प्रहरीभित्र गृहमन्त्री।
होइन, ठाउँ राम्रो र नराम्रो हुँदैन, ठाउँ सबै बराबर हो। वर्दी त्यही लाउने हो, सुविधा त्यही पाउने हो, होइन? उसले फरक सुविधा पाउने, बदमासी र अनैतिकता गर्ने भन्ने कुरा जहाँ बसेर पनि गर्न सक्छ। त्यो कुरा गर्न म छुट दिँदैन भनिसकेँ मैले। र सरुवा बढाको लागि सोर्स फोर्स लाउनेहरूको नम्बर 2-2 नम्बर घट्छ भनेको छु मैले। जसले सोर्स लायो त्यसको 2 नम्बर घटाइदिन्छु म घटाइदिन्छु।
उसमा तपाईँ कहाँ कोही मान्छे सरुवा बढुवा लिएर आयो भने उसको 2 नम्बर घट्छ।
आएका थिए, मैले भनिदिइसकेँ 2 नम्बर घट्यो भाइ तिम्रो भनेर पठाइदिएको छु। म कहाँ आएँ 2 नम्बर घट्यो,
उस भए कोही मान्छे डिआइजी बन्नको लागि, एआइजी बन्नको लागि तपाईँ कहाँ फाइल लिएर आयो भने उसको 2 नम्बर घट्छ।
आयो भने त्योको 2 नम्बर घट्यो, घट्छ घट्छ घट्छ।
तपाईँले भनेको ठाउँमा उसलाई लिएर जान सक्नुहुन्न।
म लैजाँदै लैजान्न मैले
तर तपाईँ माथि पनि त दबाब आउन सक्छ नि गृहमन्त्री, प्रधानमन्त्रीको दबाब आउन सक्छ, पार्टी अध्यक्ष प्रचण्डको दबाब आउन सक्छ, जनार्दनजी मैले भनेको मान्छेलाई उपयुक्त ठाउँमा राखिदिनुहोस् भनेर तपाईँलाई भन्न सक्छ नि नेताहरूले।
होइन प्रधान यो अब उहाँहरूले भन्नुभयो भने मैले उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ, किनभने मैले गरेको मेरो व्यक्तिगत काम होइन। अहिले मैले गरेको काम मैले प्रधानमन्त्रीको एउटा प्रतिनिधिको रूपमा काम गरिरहेको छु। यो काम भनेको अहिलेको सरकार र प्रधानमन्त्रीलाई सफल गर्ने हो, पहिलो कुरा। मैले गर्ने काम प्रधानमन्त्रीकै सफलताको लागि हो र त्यो देशकै एउटा सफलताको लागि हो। र अहिलेको सरकारमा दुईटा पार्टी, मेनली अरू पार्टीहरू पनि छ, मेनली दुईटा पार्टीको एउटा गठबन्धन भएको कारणले दुईटै पार्टीको सफलताको कुरा हो यो। त्यस कारणले मेरो नेता कमरेड प्रचण्डले पनि त्यसमा सहयोग गर्नुहुन्छ। मलाई त्यो विश्वास छ, म त्यही विषय आधारमा अगाडि बढेको छु, होइन?
तर विगतमा आई.जी.पी नियुक्तिमा तपाईँलाई थाहा छ राजनीतिक दल कति विभाजित थिए भन्ने कुरा तपाईँले हेर्नु भएको छ।
त्यो परिस्थिति नआउला, यदि आए त्यो परिस्थिति आएछ भने मैले त्यति बेला फरक ढङ्गले निर्णय गर्नुपर्ने हुनसक्छ। मलाई के विश्वास छ भने उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ, किनभने उहाँहरूलाई सफल पार्ने, नेताहरूलाई सफल पार्ने, प्रधानमन्त्रीलाई सफल पार्ने काममा मात्रै म केन्द्रित छु। मेरो व्यक्तिगत स्वार्थमा केही पनि छैन। राम्रो गर्नमा उहाँहरूले नमान्नुपर्ने के कारण छ र? मान्नुहुन्छ।
त्यसो भए नेपाल प्रहरीमा राम्रा मान्छे, सक्षम मान्छे, उपयुक्त मान्छेले सही ठाउँ पाउँछन् अब।
नेपाल प्रहरीमा अब मान्छे सबै सक्षम राम्रा भएर भर्ती भएका हुन्।
तर भनसुनको मान्छेहरू धेरै छन् नि नेपाल प्रहरीमा, तपाईँलाई थाहा छ।
कसैलाई असक्षम भन्न मिल्दैन, तर त्यहाँभित्र अलिअलि बानी बिग्रिएका केही मान्छे त होलान् नै, जसलाई कुनै आदत लागेको होला नेताको चाकरी गर्नु, होइन, अथवा अर्को कतै केही गर्नु, त्यो कुरा, त्यो आदत छोड्नलाई मैले अनुरोध गरिसकेँ, कासन गरिसकेँ, निर्देशन गरिसकेँ। अब त्यो कुरा मान्ने हुँदैन भनिसकेपछि त्यसरी जाने मान्छे त्यहाँ रहँदैन
तर नेपाल प्रहरीका जवानहरूले मलाई धेरै पटक भनेका छन् गृहमन्त्री ऋषि धमलाजी, तपाईँले गृहमन्त्री जनार्दन शर्माको अन्तर्वार्ता लिँदाखेरि एउटा कुरा खुलासा गरिदिनुहोस्। अब हामी वर्षौँ भइसक्यो काम गरेका छौँ, सरुवा पनि हुँदैन, बढुवा पनि हुँदैन, जहाँको त्यहीँ छौँ।
हुन्छ। अब के हुन्छ भने एउटा नीति र परिधिभित्र पुलिस त पुलिसै हुन् नि, पुलिसमा भर्ती भएका छन् पुलिसै हुन्, त्यो पुलिसभन्दा अर्को त हुन सक्दैनन्। उनी त्यही उद्देश्यले भर्ती भएका हुन्, तिनको ड्युटी छ, राष्ट्रप्रति जनताप्रति जिम्मेदारी छ। अब तर मेरो के कुरा छ भने सबभन्दा मेरो ध्यान ती सिपाहीहरूलाई बढीभन्दा बढी उत्साहित के गरी गर्ने, किन जनतासँग गाँसेका जनताको काम गर्ने सबभन्दा बढी तिनी हुन् र जुनियर अफिसरसम्म आइपुग्दा तिनलाई कसरी उत्साहित गर्ने, तिनलाई कसरी अगाडि बढाउने भन्ने मेरो ध्यान छ। मैले 84 बुँदाको एउटा बुँदामा के कुरा लेखेको छु भने कमसेकम यो बढुवाको समस्याले 20औं वर्ष पनि बढुवा नहुँदा अवस्था जो भएको छ अवस्थालाई कमसेकम केही पदहरू थपेर होइन, सिपाहीबाट एउटा सहायक हलदारको रूपमा विकास मतलब पदोन्नति हुने अवस्था होइन, अब मतलब सहीबाट असहीबाट वरिष्ठ एउटा मतलब असहीमा हुने अवस्था, त्यो कुराले उहाँहरूलाई अलिकति प्रेरित गरोस् भने त्यो कुरा पनि मैले राखेको छु एउटा कुरा। त्यसो कुरा गर्दा एउटा भ्रम पनि त्यहाँ सिर्जना भएछ कि ए हामी त सिधै इन्सपेक्टर हुने मान्छेलाई अनि बिचमा राखिदियो भने त्यो हुने त भइहाल्छ, इन्सपेक्टर हुनेहरू इन्सपेक्टर भइहाल्छन्, तर नहुनेहरूले पनि वरिष्ठ पद पाउँछन् है। सही हुने त सही भइहाल्छन्, सही नहुनेले पनि जो पर्दैनन् तिनले पनि वरिष्ठ पाउँछन्। त्यहाँ अलिकति भ्रम कन्फ्युजन रहेछ, त्यो पनि म क्लियर गर्न चाहन्छु तपाईँ मार्फत। र उहाँहरूलाई यताबाट प्रेरित गर्ने कुरा र ड्युटी आवरको कुरा होइन, 24 घन्टा खटिरहेको अवस्था छ। विशेष परिस्थितिमा त पुलिस हो, एउटा फौजी सङ्गठन हो, खट्नै पर्दछ, तर पनि सामान्यतया ड्युटी आवरलाई कसरी मिलाउने भनेर पनि मैले त्यो कुरालाई एउटा अध्ययन गरेर त्यसलाई मिलाउँदैछु, जसले गर्दा उहाँहरूलाई राहत हुने
एउटाको ड्युटी our 12 घन्टा हुन्छ कि 18 घन्टा हुन्छ कि 8 घन्टा हुन्छ कि गिरे भन्छु।
होइन। अहिले त कोही नियमै छैन, कोही नियमै छैन, हुनुपर्ने 8 घन्टा होइन, अब आवश्यकता अनुसार अलिकति 12 घन्टा भन्छ, 16 घन्टा भन्छ, 24 घन्टा पनि छ, कुनै नियम छैन। त्यस कारणले त्यसलाई एउटा नियममा बसालेर ड्युटी our र अलिकति जोखिमपूर्ण काम गर्ने, अप्ठ्यारोमा काम गर्नेहरूलाई थप प्रोत्साहन भत्ताको कुरा होइन लगायतका कुराहरू भनेका तल्ला दर्जाका सिपाही, हलदार अथवा असही सहीहरूमै मेरो ध्यान केन्द्रित छ। किनभने सबभन्दा बढी जनतासँग जाने र जनताको सेवा गर्ने मुख्य शक्ति भनेको प्रहरीभित्र त्यही हो। मेरो कुरा उनीहरूलाई उत्साहित गराउनु छ, म सबभन्दा बढी उनको कुरा सुन्ने छु। म को कमान्डरले कस्तो काम गर्छ भने म उनीहरूकै रिपोर्ट लिने हो। मैले अब उनीहरूको गुनासो सिधै म कहाँ आइपुग्ने व्यवस्थामा मिलाउँदैछु। उनलाई मर्का परेको कुरा सिधै भन्न सक्छन्, सिधै गृहमन्त्रीलाई भन्न सक्छ, सिधै आफ्नो आइजीलाई भन्न सक्छ, दुई ठाउँ भन्न सक्छ उसले।
प्रहरी जवानको गुनासो तपाईँ कहाँ आउँछ अब?
र त्यसलाई उसले उसको कुरा हेरेर अध्ययन गरेर त्यसको समाधान गरिन्छ। भन्दाखेरि त्यो कुरा सकिन्छ नि, किन नसकिने, सकिन्छ।
ती गुनासोहरूलाई कार्यान्वयन गर्न सकिन्छ उनीहरूको?
त्यसो भएर त्यो पनि व्यवस्था मैले मिलाएको छु, जसले गर्दा सिपाहीले आफ्नो कुरा राख्न पाओस् होइन, उसको नीतिभित्र, विधिभित्र, मान्यताभित्र उसलाई के पिर मर्का पऱ्यो, के समस्या पऱ्यो भने सिधै भन्न सक्छ र त्यसको समाधान गर्ने मेकानिजम बनाइन्छ। अनुगमनको कुरा मैले गरेको छु, अनुगमन गरिन्छ र कमान्डरहरूले कस्तो काम गरेका छन् भनेर म उनीहरूलाई हेरेर मूल्याङ्कन गर्ने हो। उनको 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 मत सर्वेक्षण गरिन्छ, के छ तिम्रो कमान्डरको कुरा, उनीसँग कुरा गरिन्छ, ठिक गरेको छ कि छैन, समस्या कहाँ छ भनेर हेरिन्छ र त्यो आधारमा माथिको मूल्याङ्कन गर्ने कुरा हो होइन। अब बडे मानको भुँडी लाएर कमान्डर हुने कुरा पनि हुँदैन, फिटनेस पनि चाहिन्छ भनेको छु मैले होइन, फौजी सङ्गठनमा फिटनेस पनि चाहिन्छ। त्यो कुरा पनि मैले राखेको छु। भन्दाखेरि तल्ला सिपाहीहरूलाई नै, तल्ला जुनियर अफिसरलाई नै उत्साहित गर्ने र माथिकालाई जिम्मेवार बनाउने, मेरो कुरा माथिकालाई जिम्मेवार बनाउने, माथिकाले वक्तव्यबाजी गर्दै हिँड्ने, अन्तर्वार्ता दिँदै हिँड्ने, फेसबुकमा जे पाए लेख्दै हिँड्ने, त्यो कुरा बन्द भइसक्यो।
उसमा कुनै पनि प्रहरीले अहिलेको अवस्थामा अन्तर्वार्ता दिन मिल्दैन, आइजिपीले अन्तर्वार्ता दिन मिल्दैन।
मिल्दैन। अब विशेष कुनै मिल्दैन। घटना परिवेशमा, परिस्थितिमा होइन कुनै बोल्नु पर्यो भने आफ्नो चेन अफ कमान्डमा स्वीकृति लिएर बोल्न पाइन्छ होइन, बोल्न पाइन्छ।
तर हाम्रो देशमा डिएसपीदेखि एसपीदेखि एआइजीदेखि आइजिपीहरूले बोलेको उदाहरण छ।
तर है कुनै घटना विशेषमा घटनाको जानकारी दिनको लागि बोल्न नपाइने त होइन, त्यो पाइन्छ। तर त्यो कुराभन्दा अरू भिन्न अरू एक अर्काको विरुद्धका लागि होइन, गुटबन्दी गर्नका लागि, राजनीति गर्नका लागि बोल्न पाइँदैन, त्यो बन्द भयो।
उसमा गुटबन्दी पनि अन्त्य हुन्छ नेपाल प्रहरीमा, राजनीतिकरण पनि अन्त्य हुन्छ तपाईँको कार्यकालमा।
अन्त्य, त्यो अन्त्य चेन अफ कमान्डमा हुन्छ, चेन अफ कमान्डमा है, चेन अफ कमान्डमा हुने भएको हुनाले त्यो बन्द हुन्छ सबै।
भूतपूर्व आइजिपीहरू धेरै भ्रष्टाचारको मुद्दामा मुछिएका छन्। तपाईँलाई थाहा छ 2048 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने भने के भन्छु, नेपाल प्रहरी भनेको भ्रष्टहरूको सङ्गठन हो भनेर पूर्व आइजिपीहरू यतिखेर कतिपय जेलमा पनि छन्। किन यस्तो हुन्छ नेपाल प्रहरीमा, किन भ्रष्टाचार हुन्छ?
अब
त्यसमा तपाईँले अनुसन्धान गर्नुभएको छ, समीक्षा गर्नुभएको छ?
त्यो कुरा अब विगतका घटनाहरूमा के घटनाहरू घटेका छन् त्यसलाई अब कतिले जानेर कतिले नजानेर पनि गल्ती गरेका होलान्, कतिले नियत र नियोजित रूपमा र कतिले गर्दा गर्दै पनि कमजोरी गरेका होलान्। म त्यसलाई त्यही रूपमा आरोपको रूपमा लिन चाहन्न। त्यो कुराहरू के कारणले भयो, किन भयो, हुनसक्छ नगर्दा नगर्दै पनि कोहीलाई त्यो परिबन्धमा परेको होला, कसैले गरेरै परेको छ होला। यी दुइटै कुरा छन्, त्यसभित्र एउटै कुरा छ जस्तो मलाई लाग्दैन। र प्रहरी सङ्गठनलाई कस्तो बनाउने, सुरक्षा निकायहरूलाई कस्तो बनाउने वा कस्तो नबनाउने भन्ने कुरासँग पनि यो सम्बन्धित छ। त्यसो भए तर ती कुराहरूको सबैको शिक्षा लिँदै तिनलाई पनि गरेकाले सजाय पाउने, नगरेकाले न्याय पाउने हुनुपर्छ त्यहाँभित्र पनि। र हाम्रो विधि कानुन प्रक्रियालाई सहज रूपमा कार्यान्वयन गर्ने र विधिमा चल्नुपर्छ, त्योभन्दा बाहिर जाँदाखेरि समस्या पैदा हुन्छ। त्यो एउटा मुद्दा चलिरहेछ, त्यसको बारेमा मैले धेरै बोल्न मिल्दैन। तर कुरा के हो भने ती सबै पाठहरूबाट सिकेर सबै कुराहरू कि त सरकारले जिम्मा लिएर गरोस्, कतिपय काम जरुरी काम छ भने होइन उसले गर्छ। अब मतलब चेन अफ कमान्डमा आउँदाखेरि पारदर्शी रूपमा र सबैले स्पष्ट थाहा पाउने गरी विधिसँग ढङ्गले काम गर्नुपर्छ। मैले यही भनेको छु र गराउने कुरा पनि यही हो। कुनै व्यक्ति विशेषलाई स्वार्थ र फाइदामा त्यो गर्न दिइँदैन।
किनभने राजनीतिक नेतृत्व उम्कन्छ र नेपाल प्रहरीमा सम्पूर्ण दोष लगाइन्छ र भ्रष्टाचारको जिम्मेवारी चाहिँ प्रहरीमाथि मात्रै सुम्पिन्छ भन्ने आरोप त छ नि पछिल्लो समय।
हो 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 कुरा त्यो अलिअलि राजनीतिक नेतृत्वले पनि उनलाई भ्रष्टाचारी बनाउनेमा कतै न कतै भूमिका रहेको हुनसक्छ। त्यो कुराको म अन्त गर्नेछु। म तपाईँलाई यति भनौँ, त्यो कुराको म अन्त गर्नेछु।
उस भए नेपाल प्रहरीमा अब भ्रष्टाचारको गन्ध रहने छैन, तपाईँ अन्त्य गर्नको लागि पहल गर्नुहुन्छ।
होइन, अब म अन्त गर्न लागि पर्नेछु। त्यसो गर्दा गर्दै कहीँ भयो भने तत्काल त्यही त्यो कारवाहीको भागी पनि हुनेछ होइन। किनभने म कुनै प्रहरीसँग मैले भने सरुवा गर्नलाई तेरो पैसा चाहिन्छ, सुन, बढुवा गर्नलाई पैसा चाहिन्छ है, यति पैसा दिएपछि म तँलाई यो बनाइदिन्छु भन्ने कुराको मैले अन्त्य गरिसकेँ।
तर हाम्रो देशमा त त्यो प्रचलन थियो नि विगतमा, पैसाको बिटा बोकेर जसले जान्थ्यो त्यसलाई सरुवा गरिन्थ्यो, बढुवा गरिन्थ्यो।
त्यो कुरा मेरो लागि मान्ने कुरा होइन, होइन, मान्ने कुरा होइन। मेरो कुरा के हो भन्दाखेरि उसले अनुशासितपूर्वक काम गर्छ कि उसको अनुशासन हेर्छु, अनुशासन हेरेर नम्बर त घटाउँछु म है, यो कुरा साँचो हो कि त्यो राजनीतिकरण होइन। उसले अनुशासन पालना गर्यो गर्न, चेन अफ कमान्ड गर्यो गर्न भन्दा नम्बर घटाउनुपर्छ। त्यस्तो गर्नेहरूको राम्रो गर्नेको बढाउनुपर्छ, पुरस्कृत गर्नुपर्छ, राम्रो गर्नेको पुरस्कृत गर्नुपर्छ। अस्ति एकजना हलदार साहबले बम टिपेर फाले, मैले पुरस्कृत गर्ने घोषणा गरेँ, मैले फोन गरेँ, धन्यवाद दिएँ होइन, मैले उसलाई पुरस्कृत गर्ने मैले घोषणा गर्ने कुरा गरेको छु।
तपाईँले फोनै गर्नुभयो, हवलदार धेरै खुसी हुनुभयो। हँस मैले अन्तर्वार्ता लिएको थिएँ,
भन्दाखेरि दण्ड र सजाय दुइटै हुन्छन् है, पुरस्कार र सजाय, दण्ड र पुरस्कार दुइटै कुरा सँगसँगै जाने कुराहरू हुन्। अब टोटल्ली अन्त्य हुन्छ त्यहाँ म भन्न सक्दिनँ। त्यो गर्ने कुराका सबै कानुनी है, नीतिगत व्यवहारिक कुराहरूलाई बन्देज गर्न म इमान्दारीसित लागि पर्नेछु। मेरो प्रतिबद्धता त्यो
किनभने जनताको मनमा बस्ने भनेको नेपाल प्रहरी हो, तपाईँलाई थाहा छ।
हो।
घर दैलोमा पुग्ने भनेको नेपाल प्रहरी हो।
हो हो
नेपाल प्रहरीले जनताको शान्ति सुरक्षाको ग्यारेन्टी लिएको छ आजको दिनमा।
हो हो।
तर त्यही प्रहरी सङ्गठनका प्रमुखहरू भ्रष्टाचारमा लिप्त भएको र जेलमा परेको खबरले त धेरै मान्छेहरूमा छ नि हतोत्साहितको भावना बढेको छ नि त।
त्यस कारणले उत्साहित गर्नलाई र त्यो कुराको सत्यता स्थापित के हो भनेर पनि सत्यता स्थापित गर्नलाई र आगामी दिनमा ती कुराहरू नदोहोरिन दिनका लागि नै मैले यो रोडम्याप अगाडि ल्याएको छु। मूल कुरा नेतृत्वको प्रतिबद्धता चाहिन्छ नै। मैले ल्याएको कुरा देखाउन ल्याएको होइन, मेरो प्रतिबद्धता छ कि यी 84 बुँदाहरूमा म आफू इमान्दार भएर अगाडि बढ्नेछु। पहिलो कुरा, म इमान्दार भइसकेपछि सशस्त्रको आइजी होला, जनपदको आइजी होला, गृह सचिव होला, उहाँहरू मातहतका अरू मतलब निकायहरू हुन्, ती पनि इमान्दार भएर जान्छन्। जाँदैनन् भने त्यसलाई कारवाही गर्ने, दण्डित गर्ने राइट पनि आफ्नो ठाउँमा छ।
उसो तपाईँको कुरा आइजिपीले मानेन भने तपाईँ कारवाही गर्न सक्नुहुन्छ।
आइजीले मान्छ, नमान्ने प्रश्नै भएन। मानेन भने त आइजीको पदमा हुँदैन नि। मैले सही कुरा भन्नु पर्यो। मैले गलत कुरा भन्यो भने मान्नु पर्दैन आइजीले। म यो भन्दैन, मैले गलत कुरा आइजीलाई भन्यो भने गृहमन्त्रीले भन्यो उनीहरूले मान्नुपर्छ भन्यो भने त्यो आइजी गलत हुन्छ। मैले गलत भन्यो भने आइजीले नमान्ने हुनुपर्छ, यो त हुँदैन भन्नुपर्छ। मैले गलत भन्यो भने सचिवले यो कुरा मिल्दैन भन्नुपर्छ। मैले गलत भन्यो अर्को आइजीले यो मिल्दैन, अनुसन्धानले मिल्दैन भन्नुपर्छ। मैले सही कुरा भन्दा मान्नुपर्छ, म गलत भन्दिनँ, म सही भन्छु, त्यो कुरा मान्नुपर्छ।
Thank you so much गिरिमनज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. ल, धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।